त्यसमा एउटा राम्रो बिउ रोप्छन् र त्यो बिउ रोपिसकेपछि नियमित रूपमा त्यसमा पानी दिने, त्यसलाई गोडमेल गर्ने, त्यसको हेरचाह गर्ने गर्दछन्। र उनको यो मेहनत देखेर उनका छिमेकीहरूले सोध्छन्, यति धेरै मेहनत गरेका छौ, यो फल्छ त भनेर उनका छिमेकीहरूले सोध्छन्। उनले मुस्कुराउँदै भन्छन्, अवश्य फल्छ, किनभने मलाई मेरो मेहनत र यो बिउको उम्रन सक्ने क्षमतामा पूर्ण विश्वास छ भनेर किसानले भन्छन्। र एक दिन त्यो फल एकदम लटरम्म फल्छ र किसान आफूले पनि खान्छन् र आफ्ना छिमेकीहरूलाई पनि बाँड्छन्। यहाँ बिउ फले जस्तै आफ्नो जिन्दगीलाई फलाउनको लागि लाखौँ विद्यार्थीहरू अहिले विद्यालय स्तरमा अध्ययन गरिरहेका छन् र उनीहरूले निकै मेहनत गरेर अध्ययन गरिरहेका छन्। अथवा यसो भनौँ, जसरी बिउमा उम्रिने शक्ति हुन्छ, त्यसै गरी प्रत्येक विद्यार्थीमा सफल हुने शक्ति हुन्छ नै। जसरी बिउमा उम्रिने शक्ति छ भनेर हामीले जहाँ पाए त्यहीँ छोडिदियौँ भने बिउ उम्रिन सक्दैन। ठिक त्यसै गरी प्रत्येक विद्यार्थीमा भएको सफल हुने क्षमतालाई प्रस्फुटन गर्नको लागि अभिभावक र शिक्षक अनि आफन्तहरूले एकदमै सकारात्मक तरिकाले उत्प्रेरित गर्न पर्दछ। जब हामीले उनीहरूलाई उत्प्रेरित गर्न सक्दछौँ, त्यसपछि त्यो सफलताको मार्ग उनीहरू आफैले नै तय गर्न सक्दछन्। अभिभावक, शिक्षक, आफन्त र साथीभाइहरूले दिने सकारात्मक उत्प्रेरणा सफल हुने ऊर्जाहरू हुन्। त्यसकारण कहिलेकाहीँ अप्स एन्ड डाउन आउन सक्दछ। त्यस्तो अवस्थामा जसरी हामीले खेती गरेको ठाउँमा झारपात आउँछ, त्यसलाई गोडमेल गर्नुपर्छ, त्यसै गरी विद्यार्थीहरूमा हुने अप्स एन्ड डाउनमा पनि उत्प्रेरित गर्न पर्दछ। त्यसकारण प्रत्येक विद्यार्थी र शिक्षकले के कुरामा ध्यान दिनुपर्छ भने, जसरी बिरुवालाई हुर्कन र बढ्नको लागि नियमित रूपमा पानीको आवश्यकता पर्छ अथवा नियमित रूपमा हेरचाहको आवश्यकता पर्छ, त्यस्तै गरी हाम्रा विद्यार्थीहरूलाई सफल हुनको लागि नियमित रूपमा सकारात्मक उत्प्रेरणा जरुरी हुन्छ।